प्रधानमन्त्रीले भेट्न नमानेपछि बटुक भैरव र पशुपतिनाथले देशलाई निकास दिउन् भन्दै मिराज ढुङ्गाना यसरी दर्शन गर्न पुगे। प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नी पत्नी र आफन्तहरूलाई सचिवालयमा भर्ना गरेको विषयमा ध्यानाकर्षण गर्नको लागि पत्र बुझाउन पुगेका जेनजीका विभिन्न समूहहरूलाई प्रधानमन्त्रीले भेट्न नचाहेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा नाराबाजी र होहल्ला भएको छ। त्यस्तै सुदन गुरुङ नेतृत्वको जेनजी समूहले पनि ध्यानाकर्षण पत्र बुझाउन प्रधानमन्त्री कार्यालय पुगेकोमा प्रधानमन्त्रीले समय दिएकी थिएनन्। मिराज ढुङ्गानाको समूहले भेट्न नपाएपछि आफ्नो मागपत्र गेटमा टाँसेर फर्केको थियो। प्रधानमन्त्रीले सोमबार दिनभर भेट्न सम्पर्क गर्दा आफ्नो मोबाइल फोन अफ गरेर बसेको पनि जेनजी अभियन्ताहरूले बताएका छन्। यस विषयमा प्रधानमन्त्रीको सचिवालयले एक विज्ञप्ति जारी गरेको छ। प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नै पत्नीलाई सहसचिव नियुक्त गरेको विषयमा प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिप्रति जेनजी युवाहरूले आक्रोश व्यक्त गरिरहेका छन्। भ्रष्टाचार र बेतिथि विरुद्धको जेनजी आन्दोलनको बलमा नियुक्त भएकी प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले आफ्नै पत्नीलाई सहसचिव नियुक्त गरेको विषयमा जेनजी अगुवाहरूले प्रश्न उठाउँदै गर्दा सचिवालयले भने श्रेष्ठको बचाउ गरिरहेको छ। सचिवालयले एक विज्ञप्ति जारी गरेर सो नियुक्ति कानून सम्मत भएको भन्दै प्रश्न नउठाउन आग्रह पनि गरेको थियो। यसअघि प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले प्रधानमन्त्रीको सचिवालयमा आफ्नै श्रीमती नियुक्त गरेको खबरले भ्रष्टाचार र बेतिथिको यो पनि एक उदाहरण हो भनेर प्रश्न उठिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री नियुक्त भए लगतै भदौ 29 गते आदर्श कुमार श्रेष्ठलाई स्वकीय सचिव नियुक्त गरेकी थिइन्। त्यसको 4 दिनपछि गत असोज 2 गते उनले आफ्नी पत्नी संगीता श्रेष्ठलाई स्वकीय सहसचिव पदमा नियुक्त गरेका थिए। संगीतासँगै त्यही दिन नियुक्त भएकी अर्की स्वकीय सहसचिव पनि श्रेष्ठकै नातेदार भएको समाचार आएको छ। आदर्शले आफ्नी पत्नीलाई नियुक्त गरेको विषयमा प्रश्न उठेपछि यो कुरा स्वीकार पनि गरेका छन्। आदर्शले प्रधानमन्त्रीको विश्वास र गोप्यतालाई ध्यान दिनुपर्ने भएको हुनाले उनले आफ्नै पत्नीलाई सचिवालयमा भित्राएको दावी गरेको समाचार आएको छ। त्यस्तै अर्कोतिर जेनजी युवाहरूले यो नातावाद र कृपावादलाई प्रश्रय दिएको हो भनेर विरोध गरिरहेका छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नेपाल सरकारको सचिव सरहको सुविधा लिने गर्दछन् भने उनकी पत्नी स्वकीय सहसचिव नियुक्त भएकै दिनमा कमला श्रेष्ठ पनि स्वकीय सहसचिव पदमा नियुक्त भएकी थिइन्। पत्नीलाई प्रधानमन्त्रीको विश्वास र गोप्यता ध्यान दिनुपर्ने भएर नियुक्त गरेको भनेका श्रेष्ठले स्वकीय सहसचिव पदमा नै नियुक्त गरेकी अर्की पात्र कमला श्रेष्ठसँग उनको नाता भने खुलाएका छैनन्। त्यस्तै श्रेष्ठले नासु सरहको प्रशासन सहायक पदमा पनि आफ्नै नातेदार नियुक्त गरेको भन्ने समाचार प्रकाशित भएको छ। यसरी नियुक्त भएका दुई महिलाहरूमा पुनम श्रेष्ठ र रबिना श्रेष्ठ रहेका छन्। यो विषयमा भने आदर्शले प्रतिकार गरेका छन् भनेर अनलाइन खबरले उनको भनाइ लेखेको छ। नियुक्त भएका श्रेष्ठ थरका सबै मानिसहरू मैले नियुक्त गरेको भनेर अफवाह फैलाइयो, त्यो एकदमै गलत हो। तर यसरी प्रतिकार गरेको भए पनि आदर्शले ती श्रेष्ठ थरका व्यक्तिहरू नाता पर्दैनन् भनेर इन्कार गर्न भने सकेका छैनन्। उनले भनेका छन्, नाता खोज्दै जाँदा त नेपालभरि कोही न कोही नाता त पर्छ होला नि भनेर आफ्नो बचाउ पनि गरेको कुरा अनलाइन खबरले लेखेको छ। यस विषयमा प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्ति भन्दा पनि महत्त्वपूर्ण कुरा सचिवालयले सो सचिवालयमा को को नियुक्त भएका छन्, कसले के के काम गर्छन् भन्ने कुरा पारदर्शी नबनाएको विषयमा प्रश्न उठेको छ। यस सन्दर्भमा जेनजी फ्रन्टले माग गरेका 5वटा मागहरू निकै नै जायज देखिन्छन्। सरकारले ती मागहरू पूरा गरेमा सरकारको जवाफदेहिता र विश्वसनीयता गुम्नबाट बच्न सक्ने थियो। नेपाल जेनजी फ्रन्टले 2082 8/8 मा जारी गरेको प्रधानमन्त्रीको सचिवालयमा नातेदारलाई नियुक्ति दिएकोमा गम्भीर ध्यानाकर्षण शीर्षकको विज्ञप्तिका 5वटा बुँदाहरू छन्। नम्बर 1 मा प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको तत्काल बर्खास्ती। नम्बर 2, निज श्रेष्ठले अनैतिक नियुक्ति दिलाएका परिवारका सदस्य र नातेदार सबैको नियुक्ति तत्काल खारेजी। नम्बर 3, सुशासन र जवाफदेहिताको नाराका बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो? प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरण सहित सत्य तथ्य जानकारी।
नम्बर 4, प्रधानमन्त्री र मन्त्रीको स्वकीय सचिवालयभित्र हुने नियुक्ति, दरबन्दी र भूमिकालाई अब उपरान्त पूर्ण पारदर्शी र मापदण्डमा आधारित बनाउने स्पष्ट नीति निर्माण र कार्यान्वयन। नम्बर 5 मा प्रधानमन्त्री र मन्त्रीका स्वकीय सचिवालयमा को को कुन कुन पदमा कार्यरत छन् सोको सम्पूर्ण विवरण सार्वजनिक रूपमा सूचना पार्टी र वेबसाइटमा समेत राख्नुपर्ने कानूनी व्यवस्था गरी त्यसको कार्यान्वयन। यस्तो माग चलिरहँदा प्रधानमन्त्रीको स्वकीय सचिवालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको स्वकीय सचिवालयमा कर्मचारी नियुक्तिको विषयमा प्रकाशित प्रसारित सामग्रीलाई लिएर हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। जेनजी आन्दोलनको बलमा स्थापित यस सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू मितव्ययिता, पारदर्शिता र जवाफदेहिताका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुरूपको आचरण र व्यवहार गर्दै आउनु भएको छ। राज्य कोषमा कमभन्दा कम भार परोस् र छरितो रूपमा काम गर्न सकियोस् भनेर निकै कम जनशक्तिबाट प्रधानमन्त्रीको सचिवालय सञ्चालन हुँदै आएको छ। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 11औं संशोधन 2081 को 3(3 मा स्वकीय सचिवालयका प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीबाट नियुक्त हुने र अन्य पदमा प्रधानमन्त्रीको निर्देशनमा प्रमुख स्वकीय सचिवले नियुक्त गर्न सक्ने व्यवस्था छ। सोही व्यवस्था बमोजिम प्रधानमन्त्रीज्यूले आफूले भरोसा गर्न सक्ने व्यक्तिलाई प्रमुख स्वकीय सचिव नियुक्त गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारमा आफूसँग श्रीमान मात्र रहनुभएको र उहाँको वृद्ध उमेरको कारण पारिवारिक रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्ति प्रधानमन्त्रीज्यूले छनौट गरी स्वकीय सचिवालयमा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्रीको निवासमा रही नजिकबाट सहयोग गर्नुपर्ने र 24 घण्टा सँगै रहेर खट्नुपर्ने भएकाले सुरक्षाका कारणबाट समेत विश्वासिलो, भरपर्दो र रातदिन खटिएर काम गर्न सक्ने व्यक्तिको कानून सम्मत नियुक्तिलाई लिएर प्रश्न उठाई अन्यथा व्याख्या नगर्न अनुरोध छ। यस बाहेक अन्य नियुक्तिहरूमा प्रमुख स्वकीय सचिवलाई लान्छना लगाई अनावश्यक रूपमा जोडिएको र कतै थर र कतै जातीय पृष्ठभूमि मिलेकै आधारमा जबरजस्ती नातेदार भनी प्रचार गरिएको देखिएकोले त्यसो नगरिदिन हुन पनि अनुरोध छ। कार्यविधि अनुसार 7 जना सल्लाहकार राख्न सक्ने दरबन्दी भए पनि हाल 2 जना मात्र नियुक्त हुनुभएको छ। 19 जना विज्ञ कर्मचारी राख्न सक्ने दरबन्दी भए पनि 4 जना मात्र नियुक्त गरिएको छ, जसमध्ये 1 जना अवैतनिक हुनुहुन्छ। स्वकीय सचिवालयमा 41 जनाको दरबन्दी रहे पनि 14 जना मात्र कार्यरत हुनुहुन्छ। यी सबै गरी 67 जनाको दरबन्दी रहेको र विगतका सरकारहरूले प्राय ती सबैमा पदपूर्ति गरी आएकामा हाल सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्त जरुरी र नगरी नहुने कामका लागि मात्रै निकै कम जनशक्ति अर्थात् 20 जनाको मात्र सचिवालय बनाउनु भएको छ। जेनजी आन्दोलनको मर्म र भावना अनुसार सुशासन कायम गर्दै स्वच्छ, निष्पक्ष, भयरहित ढंगले निर्वाचन गर्न यो सरकार लागि परेका बेला यसबाट ध्यान भङ्ग गराउने उद्देश्यले आएका सामग्रीहरूमा विश्वास नगर्न पनि सबै पक्षहरूलाई विनम्र अनुरोध छ भनेर प्रधानमन्त्रीज्यूको प्रेस संयोजक रामबहादुर रावलले मिति 2082 8/8 मा यो विज्ञप्ति जारी गरेको देखिन्छ। यसबारेमा रक्षा बमको भनाइ छ, आखिर के का लागि जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि थियो। भाद्र 23 मा हामीले सुशासन, पारदर्शिता र जवाफदेहिताको पक्षमा नारा लगाएका थियौं, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमती सहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ। संवेदनशील समयमा देशलाई लोकतान्त्रिक निकास दिनका लागि बनेको यो नागरिक सरकार यतिखेर चौतर्फी आक्रमणको सामना गरिरहेको छ। यस्तो संवेदनशील अवस्थामा बनेको सरकारको फाइदा उठाउँदै नातावाद, कृपावादलाई हाबी गराउन खोज्ने प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव जस्ता मानिसहरूको स्वार्थका कारण परिवर्तनको लागि बगेको रगतको अपमान भएको छ। भदौ 23 मा पारदर्शिता र जवाफदेहिता हाम्रो मूल माग मध्येको एक थियो। नागरिक सरकार पारदर्शी बन्दै नागरिकप्रति जवाफदेही हुनैपर्छ। आदर्श कुमार श्रेष्ठलाई तत्काल पदमुक्त गर्दै नातावाद र कृपावादलाई प्रोत्साहन गरी उनले दिलाएका पारिवारिक नियुक्तिहरू तुरुन्तै खारेज गरियोस्। नागरिक सरकार सीमित व्यक्तिहरूको चंगुलमा फस्नु हुँदैन। सरकार बेलैमा सचेत होस् भनेर उनले माग गरेकी छिन्। यसरी प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्ना नातागोताका व्यक्तिहरूलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको विषयमा तपाईँ के भन्नुहुन्छ? के उनले ठिक गरेका हुन् त? अनि प्रधानमन्त्रीले जेनजी युवाहरूलाई भेट्न इन्कार गरेको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।